बारको भवन पाएपछि न्यायाधीशको इजलास राख्न सजिलो हुने मात्र होइन, बन्दी कैदी राख्न, साक्षी बकपत्र गर्न र महिला बालबालिकाहरूका लागि छुट्टै बस्ने स्थानको व्यवस्था गरिने बताइएको छ। यसैगरी स्थान अभाव हटाउन एनेक्स बिल्डिङ निर्माणका लागि समेत पहल थालिएको मुख्य जिल्ला न्यायाधीश विनोद मोहन आचार्यले जानकारी दिनुभयो।
पैसा नभई अदालतमा काम हुँदैन भन्ने धारणा चाहिँ व्यापक तराई जिल्लामा एउटा। अब हामी आफै गएर उहाँहरूसँग के हो त कुरो, हामीलाई थाहा छैन, हामीभन्दा बाहिर चाहिँ हामी बेचिएका छौँ, के हो त कुरो भनेर चाहिँ सिधै हामी अहिले जनताका सँग चाहिँ अन्तर्क्रिया गर्ने भनेर यो हामीले 4 ठाउँमा गरिसक्यौँ।
5 जना न्यायाधीश रहँदै आएको जिल्ला अदालत मोरङमा अहिले 9 जना न्यायाधीशको दरबन्दी रहेको छ। स्थान अभावमा न्यायाधीशको इजलास समेत सानो सानो कोठामा राख्नुपर्ने बाध्यता थियो भने सेवाग्राहीले समेत दुःख जिलो गरी सेवा लिने गरेका थिए। मोरङ जिल्ला अदालतमा सेवाग्राही, कर्मचारी, कैदीबन्दी र सुरक्षाकर्मीहरू गरी दैनिक करिब 700 जनाको भिड लाग्ने गरेको छ। जिल्ला अदालतले आर्थिक वर्ष 2072-73 मा 6165 वटा मुद्दाहरूमध्ये करिब 3900 मुद्दाहरू फर्छ्यौट गरेको छ। यसमध्ये 2 वर्ष नागेका 37 वटा मुद्दाहरू मात्र बाँकी रहेको पत्रकार सम्मेलन आयोजना गरी सो अदालतले जनाएको छ।